जेठ 10 गतेबाट रिलिज हुन लागेको नेपाली मुभी पुजार सार्कीको ट्रेलर रिलिज भइसकेको छ। 4 मिनट 22 सेकेन्ड लामो पुजार सार्कीको ट्रेलरलाई वान वर्डमा भन्नुपर्दाखेरि गजब फ्यान्टास्टिक ट्रेलर रिलिज भएको छ भन्दा एकदमै बेस्ट हुन्छ। पुजार सार्की मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भने मुभीमा हामीले प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू, प्रेम सुब्बा आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि ट्रेलरको बारेमा भन्नुपर्दाखेरि सो लङ धेरै लामो ट्रेलर रिलिज भएको छ, तर पनि ट्रेलरको रन टाइम भने त्यस्तो फिल गराउँदैन। यसको मतलब ट्रेलर एकदमै इन्टरटेनिङ र राम्रो रिलिज भएको छ र ट्रेलरमा धेरै जस्तो फोकस प्रदीप खड्का यानि कि मैत बहादुरलाई गरिएको छ र त्यो एकदमै बेस्ट पास रहेको छ र राम्रो पनि छ प्रदीपको काम यो ट्रेलरमा। त्यसैगरी ट्रेलरले अन्तर्जातीय प्रेम कथाको बाधा र अवरोधलाई देखाउन खोजिएको छ भनेदेखि ट्रेलरमा पुजार अर्थात् बाहुन आर्यन सिग्देल सार्की अञ्जना बराइलीसँगको प्रेममा देखिएका छन् भनेदेखि मैतबहादुर यानि कि प्रदीप खड्का दमाई भएर गुरुङ परीक्षा लिम्बूको प्रेम सम्बन्धमा रहेको देखिन्छ ट्रेलर मार्फत। भने मेघराज खत्री यानि कि पल शाहलाई जातीय विभेद विरुद्ध विद्रोहीको रूपमा देखाइएको छ ट्रेलरमा। र ट्रेलर हेर्दाखेरि पल शाहको भूमिका छोटो रहने जस्तो बुझिन्छ ट्रेलर मार्फत, तर पनि मुभीमा इम्प्याक्टफुल रोल रहने देखिएको छ उनको। त्यसैगरी प्रदीप खड्काले बोलेको डायलोग र शैलीको प्रदीपको अभिनयमा निखार आएको देखिएको छ ट्रेलर मार्फत नै। त्यसैगरी प्रदीपले बोलेको डायलोगले मुभीमा कमेडीलाई पनि फोकस गरिएको जस्तो देख्न सक्छौँ। भने अरू कलाकारहरू मुभीमा रहेका आर्यन सिग्देल, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू, प्रेम सुब्बा सबैको काम पनि एकदमै राम्रो देखिरहेको छ। भने यो सँगै रिलिजमा आउन लागेको मुभी फर्की फर्कीको झैँ यो मुभीको पनि धमाकेदार कमाई गर्ने देखिरहेको छ। रिलिज भएको पावरफुल ट्रेलर मार्फत चाहिँ यस्तै बुझिन्छ। त्यसैगरी पुजार सार्की मुभीको स्टोरीलाई जुन टाइमलाइनको एरियामा राखेर फिक्स गरिएको छ 2046 साल, त्यो अनुसारको सिन्सहरू र कलर ग्रेडिङ पनि एकदमै बवाल देखिरहेको छ र यो ध्यान दिएर त्यो टाइमलाइनको एरियालाई हल्का ब्ल्याक एन्ड व्हाइट पार्दाखेरिको ले चाहिँ ट्रेलरलाई एकदमै प्रष्ट पारिएको छ। यसको कलर ग्रेडिङ बवाल हुनेवाला छ भनेर मुभीमा हामीले। त्यसैगरी भन्नुपर्दा ट्रेलरको एडिटिङ पनि धेरै राम्रो होइन, खास ठिक ठिकै रहेको छ। भने अहिलेसम्म रिलिजमा आएको दुई गीत र टिजरले चाहिँ यो मुभीको ट्रेलरले पनि हाइप एकदमै बवाल क्रिएट गर्ने देखिरहेको छ। अहिले रिलिजमा आएको ट्रेलर मार्फत त्यस्तै बुझिन्छ। झन् त्यसमाथि मुभीमा अहिलेका चक्लेटी तीन हिरोहरूलाई उत्कृष्ट अभिनय गर्दै गरेको देख्दाखेरि त मुभीको हाइप बढ्ने नै भइगयो। तर पनि मुभीले उठाएको कथावस्तुलाई लिएर मुभीको लागि दर्शक हलमा आउने एकदमै राम्रो देखिरहेको छ। र पर्सनली भन्नुपर्दा यो मुभीको लागि र यी तीनवटै एक्टरहरूलाई एकैसाथ हेर्नको लागि म चाहिँ पर्सनली एकदमै एक्साइटेड रहेको छु। भने ट्रेलरमा भएको बिजिएमको बारेमा कुरा गर्नुपर्दाखेरि धेरै राम्रो पनि लागेन मलाई र नराम्रो पनि छैन, बेटर बिजिएम नै रहेको छ यो ट्रेलरमा। हामीले यतिको बिजिएम मुभीमा रहनु भनेको एकदमै राम्रो हो, तर कुनै कुनै सिन्सहरूमा चाहिँ अरू नेपाली मुभीहरूमा जसरी अहिले प्रेजेन्ट गरिरहेको छ राम्रो बिजिएम भए तापनि लाउड प्रेजेन्ट गरेको छ, त्यो चाहिँ एकदमै नहोस् यो मुभीमा। र यतिको बिजिएम सुन्दाखेरि र अहिले रिसेन्ट रिलिज भइरहेको मुभीहरूको बिजिएम सुन्दाखेरि नेपाली मुभीमा पनि बिजिएमको सुधार हुँदै आइरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसैगरी ट्रेलरको सिनेमेटोग्राफी पनि गुड नै देखिरहेको छ। भने दिनेश राउतको पछिल्लो मुभीहरू प्रकाश र प्रसाद झैँ यसमा पनि राम्रो नै देखिरहेको छ र त्यसमाथि तीनवटा स्टारहरूलाई एकैसाथ हेर्नको लागि हाइप एकदमै बवाल छ र म पनि एकदमै एक्साइटेड छु। भने तपाईँहरूलाई चाहिँ रिलिज भएको पुजार सार्कीको ट्रेलर कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आजलाई भने यति नै, अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै movie review, trailer, teaser review हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.